जस्तो अब यहाँले जेलमै बस्दाखेरि पनि त अब क्याप्टेन यज्ञबहादुर थापा माथिको जुन लुटिएका दुई थुङ्गा फुल यहाँले लेख्नुभयो होइन, त्यो खालको एउटा उदारता र विश्लेषण गर्ने चलन चाहिँ यहाँको त्यो बेलादेखि नै थियो, अहिलेसम्म पनि कायमै छ।
अनि त्यो त तपाईँले ठिकै भन्नुभयो। म त्यो आफ्नो अनुभूतिलाई एउटा सानो घेरामा राख्ने अनि घेराभित्र मात्रको अनुभूतिलाई चाहिँ उन्नत ठान्ने सोचबाट अलिकति मुक्त म पहिलेदेखि नै रहेछु भन्ने मलाई अहिले पनि लाग्छ। किन मैले त्यतिखेर यज्ञबहादुर र भीमनारायणजीको बारेमा जो अनुभूति हामी सँगसँगै एउटै कोठामा जस्तो थुनिएको बेलामा भयो र बिछोडको बेलामा जुन विरह भयो, त्यो पारिवारिक विरहभन्दा पनि ठुलो गाँठो र विरह थियो। त्यही विरहलाई मैले पछि गएर सामान्य रूपले अक्षरमा उतारेँ। अब त्यो वास्तवमा नेपाली राजनीतिक कर्मीहरूको निम्ति एउटा राम्रै खुराक बन्यो। त्यो पनि मैले राजनीतिक दुराग्रह राखेर आफ्नै मान्छे आफ्नै सिद्धान्त अँगालेर मात्रै प्रशंसा गरेको नभएर फरक विचारका साथीहरू जो देशको निम्ति समर्पित भए ती समर्पणलाई मैले त्यो सोचाइ राख्दा अब सबैले त्यसलाई प्रशंसै गरे र त्यो पुस्तक लुटेका दुई थुङ्गा फुल धेरैचोटि 5-6 प्रकाशन गर्नु पर्यो र अब चाहिँ हजारौँ हजार प्रति त्यो उसमा गयो। अब अहिले पछि गएर चाहिँ यो पढ्ने जुन प्रवृत्ति हो, जति गणतन्त्र आयो त्यहाँ त्यति नाश हुँदै आयो। म चाहिँ पहिले पहिले चाहिँ अलिक पठित समाज वामपन्थी मात्रै होइन काङ्ग्रेसमा पनि थिए।
पढ्थे,
अब अहिले पठन प्रक्रिया धेरै कमजोर हुँदै आएछ। अब अहिले पछिल्लोचोटि ती पुराना किताबहरू मान्छेले त्यति धेरै पढ्दैनन्, चासो पनि छैन, किताबको कामै छैन।
किताबको नामै सम्झिँदैनन् अब त।
अनि फेरि मिडियाले पनि किताबभन्दा बाहिरबाट नै जान्ने कुरो अलिक आयो पनि, तैपनि अब साहित्यिक किताबहरू अलिअलि चलेका छन्, तर पहिलेको जस्तो मात्रामा साहित्यिक कृतिहरू पनि चलेका छैनन्। अब चाहिँ त्यसो भएको हुनाले मलाई लाग्छ अब त्यस रूपले लेखिरहन त मैले पछि पनि सकिनँ। मैले पछि अलिक जिन्दगीको निकै तलदेखि माथिसम्मको करिब 72-73 सम्मको मेरो राजनीतिक कर्मको एउटा विवेचना गर्दै नलेखिएको इतिहास भन्ने एउटा किताब लेखेको छु। त्यसमा मेरा सङ्गतमा आएका राजनीतिक नेता, कार्यकर्ता र मैले भोगेका अनुभूतिहरू धेरै मैले समेट्ने कोसिस गरेका छु। त्यसमा राम्रा नराम्रा मैले देखेका माधव नेपाल, केपी ओली मात्रै होइन, प्रचण्ड मात्रै होइन, मैले राजाको पनि विवेचना गरेका छु। मैले जस्तो जे अनुभूति पाएँ म त्यसको केही हदसम्म त्यहाँ टिप्पणी गरेका छु। म चाहिँ त्यसमा मेरो सङ्गतमा आएका चाहिँ नेता हुन् या कार्यकर्ता हुन् अथवा जेलको मेरो भोगाई जुन हो त्यसको एउटा अनुभूति र पारिवारिक अनुभूति पनि मैले त्यसमा समेत गरेका छु। तर त्यसलाई पनि फेरि पछि अलि बुढेसकाल लाग्दै गएपछि अरू धेरै राजनीतिक विवेचना अनि सामाजिक विवेचना अथवा साहित्यिक लगावमा जान सकिएन। त्यसभन्दा पछाडि धेरै चाहिँ कृतिहरू निकाल्न सकेका छैन। त्यो मेरो आफ्नै कमजोरी हो, किन अब उमेरको कारणले पनि धेरै सक्रिय हुन सकिँदो रहेनछ। त्यस कारण त्यही कुरोमा म लाग्दै उयो राजनीतिक जुन गतिविधि देखिन्छ त्यसैमा रमाइराखेका छु।
जस्तो अब राजनीतिक गतिविधिको यहाँको जुन हेर्ने त्यसलाई विश्लेषण गर्ने चलन छ, यहाँले धेरै खालका धेरै चरणका राजनीतिहरू हेर्नु भएको छ। पञ्चायतको समय हेर्नुभयो, भोग्नुभयो, 46 पछाडिको राजनीति हेर्नुभयो, 58 साल पछाडिको हेर्नुभयो, 62-63को गर्नुभयो, यी सबै कुराको यहाँको आफ्नो अनुभव छ। यहाँको अनुभवमा चाहिँ कुन समय बढी ठिक थियो जस्तो लाग्छ यहाँलाई?
अब त्यो भन्नुहुन्छ भने पञ्चायतकाल त मेरो अब 7 सालको बारेमा त सानै बचपनको कुरो भयो। अब पञ्चायत लागेपछि 17-18 वर्षको उमेरदेखि पञ्चायतलाई भोगियो, देखियो। अब युवापन अथवा अहिलेको भनेको जस्तो जेनजीपन पनि त्यो पञ्चायतकालमै आयो। त्यतिखेरको समयको जेनजी पनि भइयो, त्यहाँ विद्रोही रूपमा अगाडि आइयो। अब त्यो हुँदाखेरि पञ्चायतकालभरि त पछिल्लो समय म 16 वर्ष त जेलमै बसेँ। अब त्यस कारण पञ्चायतको मिठास भनेको दमन नै हो। त्योभन्दा पञ्चायतको केही स्वाद पाइएन। स्वाद पाइयो भने दमन पाइयो, लाठी पाइयो। मा चाहिँ जे दुनियाँले दमन पाएको थियो त्योभन्दा चर्को दमन त्यसलाई सुधार्ने अगाडि आउँदा पाइयो। साथीहरू सँगसँगैका साथ 5-7 जना साथीहरूले जीवन दान दिनु पर्यो त्यतिखेरको आन्दोलनमा। अब पछि गएर जेलमा पुगेपछि जिन्दगीको एउटा नयाँ अनुभूति भयो। म चाहिँ जेल वास्तवमा हामी धेरै झापा आन्दोलन अन्तर्बाट जेल गएका धेरै साथीहरूको स्कुलिङ भनेकै जेल भयो।
किन त्यहाँ धेरै पञ्चायत कालमा त काङ्ग्रेस पनि वामपन्थी पनि थरीथरीका वामपन्थी थरीथरीका काङ्ग्रेसहरू कहिले कहिले पञ्चहरू पनि जेलमा आउँथे। उनीहरूबाट सिकिने शिक्षा अनि उनीहरूबाट देखिने देशको ऐना हामीले जेलमै देख्यौँ। दमन पनि जेलमै देखियो। मा चाहिँ जिउँदै मान्छे, आरोपित मान्छे जिउँदै हुँदा हुँदै प्रशासनले जन्मकैद गरेका बन्दीहरू पनि त्यहीँ भेटिए। अब कोही चोरी डाकामा अपराधमा संलग्नै भएका पनि भेटिए, कोही संलग्न नभएको नाउँमा रेसिपीमा थुनिएका मान्छे पनि भेटिए। अनि यस्ता धेरै वास्तवमा शोषणको रूप के थियो भन्ने कुरो त्यो जेल जीवनमा धेरै हदसम्म देखियो। त्यसले पनि हामीलाई राजनीतिमा अरू सचेत हुनुपर्ने, राजनीतिक सुधार गर्नुपर्ने कुरोमा सिकाउँदै अगाडि आयो। र पञ्चायतले हामीलाई दिएको भनेको दमनकै पाठ मात्रै दियो। जहाँ बहुदल पछि आइसकेपछि अब बहुदल कालमा म 43मा छुटेँ, फेरि जेल परेर 45को अन्त्यदेखि पञ्चायत विरोधी आन्दोलनमा मोर्चा बनाएर जाने कुरोमा लागियो, वाम मोर्चा बनाइयो। अब नेकपा मालेमा त्यतिखेर मदन भण्डारी महासचिव भएको बेलामा वाम मोर्चा बनाउन अब चिन्तनगत रूपले पनि हामीलाई धेरै सजिलो भयो। अहिले पहिले चाहिँ हामी अलिक कठोरतावादी थियौँ, अरू सबैलाई गाली गर्ने र आफू मात्रै शुद्ध ठान्नेपनबाट सबैका राम्रा पक्षलाई समेटेर 7 पार्टीको वाम मोर्चा बनाउन सजग भइयो र त्यो वाम मोर्चाले निरङ्कुशता विरोधी मोर्चा काङ्ग्रेससँग बनाउँदै राजतन्त्रको निरङ्कुशताको विरुद्धमा लड्न सफल भइयो। त्यो हाम्रो हिजो झापा आन्दोलनमा हामी लाग्दाखेरिको हाम्रो चिन्तनको साँगुरोपनबाट पछि गएर काङ्ग्रेससँग पनि मोर्चा बनाएर जान सकिने 46 सालको खुलापनमा पनि हामी पुग्यो र त्यो आन्दोलनकै परिणामले पछि 46 साल चैत 26 गते राजासँग आन्दोलनकारीको तर्फबाट काङ्ग्रेस र कम्युनिस्टको मोर्चामा नेपाली काङ्ग्रेसको तर्फबाट गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला अनि वामपन्थीको तर्फबाट साना प्रधान वाममोर्चाको अध्यक्ष हुनुहुन्थ्यो र कार्यवाहक अध्यक्ष म थिएँ। हामी चारजना राजाको टेबलमा वार्ता गर्न गयौँ र निरङ्कुशताको अन्त्य भयो। त्यतिखेर पञ्चायत पुरै ढलेन, मा चाहिँ निर्दलीय व्यवस्थाको अन्त्य भएर बहुदलीय घोषणा मा चाहिँ गराइयो। त्यसभन्दा पछाडि गएर संविधान बन्ने प्रक्रिया अगाडि सुरु भयो। कृष्णप्रसाद भट्टराईको सरकार बन्यो। मा चाहिँ अब त्यो सरकारले नै एउटा इतिहासमा एउटा राम्रो काम के गर्यो भने अहिले पनि त्यो कुरो खड्किन्छ, मैले धेरै ठाउँमा भन्ने गरिरहेको छु। कृष्णप्रसाद भट्टराईको सरकार वास्तवमा गणेशमानजीको बुद्धिमत्तापूर्ण स्वरूपकै ले नै कृष्णप्रसादजीको सरकार बन्यो। राजाले त गणेशमानकै सरकार बनाउन खोजेको थियो, गणेशमान मान्नु भएन। किन म नै सरकारमा गएँ भने संविधान बन्न गाह्रो हुन्छ भन्ने उहाँको तर्क थियो। चाहिँ किन थियो भने म सरकारमा गएँ भने यी दुईटा बाहुन काङ्ग्रेस एकजुट हुन्छन् अनि काङ्ग्रेसको बिचमा फुट आउँछ, त्यसलाई मिलाउन सकिँदैन अनि वामपन्थी बिचको फुटलाई पनि मिलाउन सकिँदैन, त्यस कारण संविधान बन्दैन भन्ने गणेशमानजीको तर्कले म बाहिर बसेँ भने अब गिरिजा र लाई म आफ्नो ट्र्यापमा ल्याउँछु अनि भट्टराईको सरकारलाई हामी समर्थन गर्छौँ अनि वामपन्थीलाई मिलाउन पनि म अलिक सजिलो गरी लाग्छु र वामपन्थी पनि मोर्चा कायम भयो भने संविधान बन्न सक्छ र त्यो संविधान अब संविधान सभाले होइन, आयोग मार्फतै संविधान बन्छ। संविधान सभाले बनाउने संविधान नेपाल अनुकूल हुँदैन।